कह रहा है कि
हे सेवारो छेजलो नमस्ते जुजुलपा फ्याफुल्ला।
दूसरा वाक्य लग ही नहीं सकता, क्या करूं मैं? टेम्परेचर कंट्रोल करना ये है, बहुत ठंडी पड़ रही है और मुझे भी टेम्परेचर ग्लू मार।
अब हाम्रो फेरि जाने बेला भयो काम,
अरे यार इससे हो सकता है, जला जला बट नहीं यार ये मुझे ऐसा लग रहा है पॉसिबल कम है।
यो लाउनै पर्यो यो किन
अरे नहीं यार कुछ तो सीन है।
यो चाहिँ
यार वाला हैंड है उससे कुछ हो सकता है।
उयो पनि छ मास्क लगाउनु परिहाल्यो यसरी, यो लागेन भने त मोटरसाइकल फेरि बर्बाद।
ये ओ अच्छा ये तो ढक्कन है, ये ढक्कन यहाँ लगेगा तो यार यहाँ लगाना चाहिए ना। एक ये अंदर से कुछ तो होल वाला मिलता है, मुझे ऐसा लग रहा था उसको अगर मैं यहाँ लगा कुछ ही ना। वैसे डॉक्टर नहीं है तो पेशेंट है, वो भी मरा हुआ।
हेमन्त गुरुङ गेम खेल्ने कि पढ्ने?
क्या।
7731 यो चाहिँ रहेछ मेरो सेट भयो। Thank you Morrison. गन्तव्यतिर लागौँ। यो जानु पर्ने धेरै टाढो छैन, नजिकै छ। गुगल एप्पल म्यापलाई रिक्वेस्ट गरौँ, यसले 2 मिनटभित्र पुग्छौ भनेको छ। ठिक छ, हामी 2 मिनटभित्रै पुग्ने गरी जान्छौँ। तपाईँलाई अल्डरसट मार्केट केही भाग यो भिडियोमा सो हुन्छ, देख्नुहुन्छ।
Turn left. Turn left.
ग्रिनै रहेछ लाइट यहाँनिर। ल यस्तो मौका फेरि फेरि आउन्न। रोबर्न रोड यता नाङ्लो लगायतका चल्तीका रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्टहरू यहाँनिर छ। चल्तीका रेस्टुरेन्टहरू छ यहाँ। अब म चाहिँ 8 नम्बर घर हो यो। यस 8 नम्बर घर, 8 number house number
Turn right onto St.
8।
Benedict's Close. The destination is on the right.
यो घर हो, ठ्याक्कै आइपुग्यो।
ऱ्याङ्कको ठ्याङ यति भए 3 पाउन्ड कमाइयो नि त साथीहरू, 3.15। यसलाई ठेलौँ अनि यसलाई ट्याक्क लक गरौँ। चर्च लाइन वेस्ट भन्छु यसलाई। ट्याङ ट्याङ।
Hi, mate.
Hello, take it please.
Yes, 75.
Code number please. 75. Okay, thank you very much.
Lovely. Cheers. Thank you. Take care.
Thank you. Bye. Thank you. अब नेक्स्ट अर्डरको पर्खाइमा बर्गर किङको अर्डर तपाईँले देख्नुहुन्छ 6:19को। यो चाहिँ फ्लिट पुऱ्याउनु पर्ने हो, ठिकै छ होइन होइन फ्लिट पुऱ्याउनु पर्ने हो। ल जाउँ बर्गर किङमा, यसैबाट जाउँ। बर्गर किङ चाहिँ यहाँदेखि छिर्दा ठिक हुन्छ मेरो ख्यालमा। यो चाहिँ हेलमेट रोड, हेलमेट रोड स्टेफन्सको यो मेन अफिस यहीँ छ। यो ठुला ठुला अपार्टमेन्टहरू होइन, नेपाली बोजू बर्को ओढेर सपिङ गरेर आउँदै हुन्छ। यो चाहिँ अल्डरसट सिटीको चाहिँ सेन्ट्रल एरियामै पऱ्यो यो चाहिँ। यहाँ चाहिँ Nepali restaurant, Om restaurant, momo destination, momo restaurant होइन, अनि स्टेसन क्याफे, अनुराग ज्वेलर्स लगायतका सेन्टर सब लगायतका गगनचुलो होइन, बुद्ध स्टोर लगायतका धेरै नेपाली सपिङ सेन्टरहरू, सुनचाँदी पसलहरू छन्। दिप ज्वेलर्स पनि छ यहाँनिर। यी सब नेपाली, धेरै चाहिँ नेपाली मान्छेहरूको चाहिँ व्यापार छ, रेस्टुरेन्ट छ। यता नवीन ज्वेलर्स हो, मुना हेयर देख्नुहुन्छ होइन, सबै छ। इन्डियन पनि छ अनि नेपालीहरू चाहिँ नेपालीहरूको पसल धेरै छ। बत्ती बलेर हामी गइहालौँ। गोर्खा ट्राभल स्टोर पनि देख्नु हो। नाङ्लो तपाईँले यहाँ देख्नुहुन्छ, नाङ्लो रेस्टुरेन्ट एकदम चर्चित शुक्रबार शुक्रबार। यो चाहिँ अब मालिङ्गो पनि छ, गोर्खा किचन भिया, गोर्खा भिल्ला पनि छ होइन। तपाईँले ठ्याक्कै अगाडि फ्रन्टमा देख्नुहुने चाहिँ देख्नुभएको बर्गर किङ। अब त्यही बर्गर किङमा चाहिँ मैले अर्डर दिनु लागि आएको। अब म राइट जानुपर्छ। हेरौँ यो बुढी मान्छेले चाहिँ धन्यवाद भन्नुपर्छ, किनकि सबैले दिँदैन क्या, सबै मान्छेहरू हल्टर हुन्छ होइन। बर्गर किङ, बर्गर किङ, ए बर्गर किङ, हे अब यहाँनिर ओ यो त डाइरेक्ट देखाएको त 239
239.
239।
Gourmet Kings. ल धन्यवाद। मुरीका मुरी टाढो छ 36 स्टेसन जानुपर्ने छ। Aldershot to Fleet. Busy busy कि नबिजी? नबिजी है।
Starting route.
15 minute मात्रै छ।
Proceed to Wellington Avenue, then turn right.
तपाईँहरूलाई 15 मिनटको लामो यात्रा हुन्छ, त्यसले गर्दा चाहिँ म अल्डरसटको यो नसकुन्जेलसम्म चाहिँ देखाउँछु, त्यसपछि जङ्गलको अलिकति, त्यसपछि पुग्न लागेको अलिकति देखाउँछु ल।
Turn right.
सबैले देखाउनु अब सबै खिच्दा नि हुन्छ, फरक पर्दैन। यो समस्या यो गोप्रोमा चाहिँ यो गोप्रोहरूको यो आइटममा चाहिँ अलिकति ब्याट्री चाहिँ 1 घन्टाभन्दा धेरै नखानु पर्छ क्या, त्यो चाहिँ भयङ्कर ठुलो समस्या हो यिनीहरू। लु जाउँ। ए यो चाहिँ तपाईँको देख्नुहुन्छ यहाँनिर होइन, सबैले चिन्नुहुन्छ। मेरो राइटपट्टि चाहिँ तालाघाट स्कुल जाने बाटो हो भने लेफ्टपट्टि चाहिँ 1 नम्बर बस लाग्छ यहाँनिर, जो चाहिँ क्याम्बरली फार्नबो क्याम्बरली फ्रेमली हुँदै क्याम्बरली अल्डनतिर जाने बाटो हो। अनि हामी चाहिँ सिधै जान्छौँ। ग्रिन बत्ती बल्दैछ, हामी सिधै जान सक्छौँ। ल अघि मैले फर्स्टचोटि गरेको सपिङमा मैले जुन रिसिभ गरेको थिएँ सपिङ सेन्टर मोरिसन, अब त्यो यो लेफ्टपट्टिको तपाईँले देखिरहनु भएको छ, अब त्यो हो। राइटपट्टि चाहिँ तपाईँको एकदम राम्रो टिक्क परेको गाउँ छ होइन। फेरि कनेक्ट गर्नु पऱ्यो यो यार, यो कस्तो हावातालमा गइहाल्ने क्या। हरियो बल्यो कि बिग्रियो, रातो बलेको पहेँलो बलेको झिया हो, के भनेको जिन्दगीको गोरेटोमा यस्तै छ। युकेको बसाइ अनि डेलिभरी काम, नाइटको काम है, पैसा त जति कमायो भने फेरि अडिँदैन यहाँनिर हो। यो राउन्ड अबाउट गरेर हामी राइट जान्छौँ, राइट सिधा स्ट्रेट होम जाने। त्यो राइटपट्टि चाहिँ टेस्को क्या, टेस्को हो, ठुलो सपिङ सेन्टर। साउन्ड चाहिँ कस्तो आइरहेछ त होइन, साउन्ड चाहिँ कस्तो आइरहेछ। राइट हेर्नु, राइटबाट आयो यहीँ आइपुग्छ, नत्र भने बिताउँछ फेरि होइन। अब यसले अब म राइटमा छु, यो यहाँ रोक्यो नि त होइन, अब त्यस्तो हुन्छ, रोक्नुपर्छ। लेफ्टले राइटलाई चाहिँ प्राथमिकता राख्नुपर्छ। अब यो जङ्गल कटेपछि हामी फ्लिट भन्ने बजार पुग्छौँ। यो चाहिँ अल्डरसट र फ्लिट बिचको जङ्गल हो। के गरेर त्यसले बिचमा रोकेर यार, जङ्गलभित्र जान आँटेको, किन जान आँटेको जङ्गलभित्र? गो गो, ए यो पनि पो जानु रहेछ। ए साइली रिमाई छोरी गाई झऱ्यो रिमाई मधुबनैमा। है त दामी, यो हामीले राइट देखेको चाहिँ रन्की डाँडा भन्छ नि, हामीले नेपालीले लाग्दैन रन्के डाँडा। साह्रै राम्रो यहाँ देखिन्छ, लन्डनसम्म एकदम मौसम खुला बेलामा लन्डनसम्म देखिन्छ होइन।
नपरेछ, गिलफोर्डहरू वकिङहरू चाहिँ पर्दैन, त्यताको चाहिँ हुँदैन। अनि यो फानम, फानब्रो, फ्लिट होइन, अल्डरसट, ब्राकनेल, आस्कोट लगायतका यो ठुलो एरिया छ। यो एरिया चाहिँ यो लोकेसन एरियामा बसिएको छ भने त्यो एरियासम्मको चाहिँ बिजी र नबिजीहरू हेर्न सकिन्छ र गएर काम पनि गर्न सकिन्छ। काम त युकेभरि सबै ठाउँ गर्नै सकिन्छ, गर्न सकिन्छ। तर यो ठाउँ बस्दाखेरि चाहिँ त्यो एरियासम्मको पनि सो गर्छ भनेर भनौँ, कहाँ बिजी कहाँ नबिजी होइन, देखाउँछ। ठुलो एरिया छ, गरी खानेको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म हो यो। राम्ररी पैसा कमाउन सक्छ यसबाट पनि। देशमा अब धेरै कुराहरू छन् मेहनत गर्नेहरूलाई, यो सेल्फ इम्प्लोइङ भएकोले गर्दाखेरि चाहिँ आफैले गर्नु, आफ्नै राजी खुसीले गर्नुपर्ने भएकोले गर्ने भएकोले गर्दाखेरि चाहिँ अब अल्छीहरूले चाहिँ गर्न सक्दैन किनकि अल्छी लाग्दै नजाउँ भन्ने हुन्छ, नजानु भनेकै पैसा नकमाउनु हो होइन।
Turn left.
त्यसकारण अब म चाहिँ सकेसम्म अल्छी गर्न कोसिस गरेको छु। मैले पनि धेरै ट्रिपहरूमा अल्छी गरेको छु, गएको छुइनँ, जाँदिनँ। अब कति पैसा अलिक कम भएर गइँदैन, कति चाहिँ अलिकति टाढा भएर गइँदैन, कति अल्छी लागेर गइँदैन, धेरै कारणहरू हुनसक्छ। त्यसमा सबै कारणहरू उत्तिकै कारक छ होइन। तर पनि रमाइलो हुन्छ लामो बाटो, आउँदा पनि पैसा आउँछ, पैसा आउँछ। त्यसले गर्दाखेरि अब काम नपाएर तपाईँहरू पनि बस्नु भएको छ भने चाहिँ डेलिभरू, जस्ट it, Uber लगायतका चाहिँ डेलिभरी एपहरू छन् जसले चाहिँ सजिलै ढङ्गले तपाईँले कमाइ गर्न सक्नुहुन्छ। राम्रो अवसर छ। म यता जानु पर्यो। यो के हो के हो, यो बुढो त होइन होला, अलिक परै छ यसको लोकेसन होइन। एकचोटि म यहीँ आएर पनि कन्फ्युजमा थिएँ यार, साँच्ची यहीँ आएर पनि कन्फ्युजमा थिएँ।
The destination is on your right.
अब हो तैँले राइट त one is 36 number 33 36 33 भनेपछि 36 यहीँ रहेछ। ऱ्याङ्कको ठ्याङमै आएको रहेछ नि त, ऱ्याङ्कको ठ्याङ, ऱ्याङ्कको ठ्याङ, ऱ्याङ्कको ठ्याङ। अब डङ डङ गरौँ, बेल रहेनछ।
The code is 98.
98 98.
Yeah.
Okay, thank you. Can you check please?
Thank you.
Thank you very much. Thank bye. Easy नि यो चाहिँ घरिघरि एक्टिभ गरिरहनु पर्ने, यो डिस्कनेक्ट भइहाल्ला फेरि, यो नहुनु पर्ने, घरिघरि डिस्कनेक्ट हुनु राम्रो होइन। के भेटिलो ल 19 मिनटको भिडियो हजार।